Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सिजूजी, कृष्णजीलाई क्यानाडामा पहिलोपटक दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
धन्यवाद। अनि क्यानाडा नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो नमस्कार छ। खै नमस्कार गर न।
कस्तो हाँसो,
नमस्कार गरिसक्यो। ल एकचोटि हाँसिदिनु न, स्वागत गरौँ न हाँसोबाट।
नमस्कार। ल हाँसो त हँसाउनु पर्यो होइन, ती त अनुरोध गरे जस्तो होइन।
स्टप स्टप स्टपै हुँदैन कि, स्टपै हुँदैन कि हाँसो, गाह्रो छ साँच्चै हो, रियलमा हो।
कस्तो हाँसो हो त यो?
ल
स्टपै हुँदैन कि। साँच्चै हो।
साँच्चै आइरहेको छ यस्तो हाँसो दाइको?
ल
दाइ प्लिज नहसाउनु न, अब स्टपै हुँदैन कि हाँसो। दाइ पानी पानी पानी, दाइ प्लिज बोल्नु पर्यो नि त दाइ प्लिज।
हजुर।
होसमा
छक्क पर्नु त सिजूजी त।
कसम दाइ हाँसै रोकिँदैन कि, कसम साँच्चै हो। अरूलाई आर्टिफिसियल लाग्छ होला, यस्तो हुँदो रहेछ कसम, म त छक्क परेको पहिलो पटक।
त्यही हो, यसो पर्खाल बनाउनु पर्यो।
नाच्ने बेला करिश्मासँग नाच्ने, अहिले यहाँ के को पर्खाल बढाउने होइन।
पर्खाल बनाउनु पर्यो।
त्यही त, यो रेलीमै त एकदम हाँसो सँगसँगै अगाडि बढिरहेको छ नि त सिजूजी, कस्तो छ प्रतिक्रियाहरू, कसरी यो सम्भव भयो भेटघाट हुने पहिलोपटक भनिदिनुहोस् न।
भेटघाटको सम्भव त अब मेरो आदरणीय दाई सिनियर नै हुनुहुन्छ एकदमै यो लोकगीत सङ्गीतमा, तर चिनजान भएको 10-12 वर्ष भइसक्यो हाम्रो। पहिला स्ट्रगल पिरियडमा दाइले पनि सपोर्ट गर्नुहुन्थ्यो, गीत गर्ने गीत गर्ने भन्ने त भइरहेको थियो कुराकानी, कस्तो नजुरेको के संयोग नजुरेको भनौँ न।
त्यस्तो संजोग संजोग
अनि त्यसपछि चाहिँ ल है दाइ मलाई झ्याम झ्याम पारेको गीत चाहियो, स्टेज तताउने भनेपछि दाइ फेरि स्टेज तताउने किसिमकै गीत फास्ट ट्र्याकको हो नि, ल बहिनी यो छ भन्नुभयो। सुनाउँदाखेरि शब्दहरू टची भयो के, स्टेजमा गएर एक लाइन चाहिँ गुनगुनाउँदा पनि मान्छेले वाह भन्ने टाइपको संयोगले भेट भयो हाम्रो, हाँसी मजा गराउन रेलीमै भन्ने,
हाँसी मजा।
त्यही त, दाइ त एकदम चर्चित व्यक्ति, पहिलेदेखि सबैले नाम सुन्नुभएको छ कृष्ण रेउली,
त्यसपछि मन पर्यो। अनि
हजुर, कम देख्नु भएको छ एकदम।
तर देख्न चाहिँ कम देख्नु भएको छ वास्तवमा, हो कि? मिडियामा कमै देखिने, तर कृष्ण रेउलीको नाम चर्चा आइरहेको गाउँ सहर जहीँ पनि सुनिएको छ नि।
हजुर हजुर हजुर। खास हजुरहरूले क्यानाडा नेपालले माया नगरेको नि, अब पहिलोचोटि यहाँ आएको छु होइन, अब माया पाउँछु कि भन्ने आशा छ।
अब हामी माया पर्छ नि
अब त माया फेरि उहाँले गरेपछि गरेको गरे हो नि त।
है।
स्टप प्लिज, गरिरहने माया गरिरहनुहुन्छ।
गरिरहनु है।
जे होस् मेरो त 2-3 पटक भइसक्यो होइन, मलाई त माया गरिरहनुहुन्छ कि, त्यही भएर आइरहन्छु।
तिम्रो अनुभवले अब एकचोटि माया गरेपछि गरिराख्नुहुन्छ तिम्रो अनुभवले होइन।
जस संयोग
त्यही त, करिब करिब 1500-2000 गीत गाउँदाखेरि उहाँसँग भेट्दाखेरि कस्तो लागिरहेको छ त यो गीत सँगसँगै उहाँको बारेमा भन्नुपर्दा
सिजुको बारेमा अब जति मैले नजिकबाट चिन्छु होइन, अरूले चिन्दैन कि जस्तो लाग्छ। मेरो चाहिँ बहिनी हो होइन। अब हामी धेरै समय चाहिँ अब दोहोरी साँझमा पनि सँगै काम गर्ने अवसर मिल्यो होइन। त्यो कारणले उसको भोइस, उसको स्टाइल चाहिँ मनन गरेर यो गीत चाहिँ मैले बनाएको होइन। अलिकति फरक पनि छ यो, अब लोकदोहोरी, टिपिकल लोकदोहोरी भन्दा पनि अलिक फरक होइन, लोक पप स्टाइलको। त्यो भएर हामीले नामाकरण पनि लोक पप दिएका छौँ होइन। अनि उसलाई चाहिँ सुइटेबल हुने खालकै भएर चाहिँ मैले उसलाई बहिनी यो गीत गरौँ भनेर अनि मैले उसलाई भनेँ। अनि त्यसपछि उसले चाहिँ एक्सेप्ट गर्यो। अनि त्यसपछि हामी चाहिँ काम सँगै पहिलोचोटि होइन, र जस राम्रै राम्रै भएको छ, राम्रै होला जस्तो चाहिँ आशा छ।
पहिलो सहकार्य, पहिलो सङ्केत चाहिँ राम्रै देखिरहेको छु।
हजुर।
है? रेलीमाईको नाम चाहिँ कहाँबाट ल्याइयो के खास?
रेली भयो,
रेलीमै माया निर्माया होइन, अब यी नेपालका वर्डहरू हुन् नि, अब थेगो एउटा जस्तै होइन।
टिपिकल वर्ड हो नि त।
अब त्यसलाई चाहिँ अब एउटा संजोगले भेट भयो हाम्रो, हाँसी मजाक गरौँ न रेलीमै होइन। वास्तवमा मान्छे संजोगले नै भेट हुने, अब हामी क्यानाडा नेपालमा संयोगले नै आएको छौँ होइन, रेलीमैको संयोगले आएको छौँ होइन। अब भेट त हाम्रो जहिले पनि भइरहेको थियो। अब यसरी बोल्ने अवसर यसरी चाहिँ क्यानाडा नेपालमा फर्मल्ली भएको थिएन नि त, संयोग नै हो नि, जिन्दगी नै संयोग जस्तो लाग्छ मलाई।
फर्मल्ली भएको सिजूजी भन्नु न, तपाईँ र उहाँको संयोग चाहिँ कहिले याद छ भेट भएको?
भेट भएको त 10 वर्ष पुरा भइसक्यो दाइ, गाम्बेसीतिर हुँदा पहिलो भेट चाहिँ गामेसीमै नै भेट भएको जस्तो लाग्छ मलाई।
पहिलो भेटको बारेमा सम्झिँदाखेरि
सानो थियो, फुच्ची फुच्ची थियो
म त सानै थिएँ, फुच्ची नै थिएँ। दाइ चाहिँ हेर्दा मात्रै यङ हो होइन, दाइ त धेरै बुढो भइसक्नुभयो नि, भन्नाले अग्रज हुनुहुन्छ भन्न खोजेको होइन।
होइन दाइ चाहिँ
त्यो
म अझै सानै नै जस्तो लाग्छ
सानो। हजुर हजुर हजुर।
साङ्गीतिक समय पनि उहाँको धेरै नै बिताइसक्नु भएको छ नि त मैले भन्दा, त्यसैले पनि मैले उहाँलाई एकदमै त्यो साङ्गीतिक समय बिताएको अनुभवले गर्दा चाहिँ बुढो भने हो खास।
हिसाबले चाहिँ बुढो भन्नुभएको, उमेरले चाहिँ के हो?
उमेरले 25 देखि 26 त्यस्तै हो।
अब मेरो एज भनेर हुन्छ त, त्यो उल्टो के दाइ है,
30को वरिपरि त्यही हो,
जे होस् 40को वरिपरि हो, ल ठिकै छ। त्यो हाम्रो संयोग चाहिँ त्यही गीत सङ्गीतकै माध्यमबाट नै संयोग मिलेको हो हाम्रो भेटघाट चाहिँ।
40को।
ल ठिक छ। रेलीमाईको अब गीत चर्चा भइरहेको छ, यसो दुईजना गायक गायिका हुनुहुन्छ, लोक पप जस्तो गीत छ, दुईजनाले मजाले गाइदिनु त।
हजुर।
अब सुरु कहाँबाट गर्ने?
अब सुरु मै गरिदिन्छु। भाले बास्यो भने होइन, पोथीले कट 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 गर्ने।
ल ठिक छ, हेरौँ अब
जे जे हुन्छ अझै हुन्छ, भोलि केलाई साँचो, आज मरे भोलि दुई दिन आउन मैया नाचौँ रेली मै। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेलीमै। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेलीमै। ए हाँसी मजा हो गरौँ न रेलीमै।
परे डराउँदिन म पनि छु राजी, राख्ने भई राख कान्छा पिरतीमा बाजी रेली म। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै। हे हाँसी मजा हो गरौँ न रेली म। Thank you.
कतिको हाँसी मजाक गरियो त सुटिङहरूमा यो गीत बनाइराख्दाखेरि?
अब सुटिङमा त अब गाह्रै हुन्छ, सुट दुःखै हुन्छ होइन। अब यो 5 मिनटको गीतलाई दिनभरि लाग्छ, कहिले 2 दिन लाग्छ होइन। अब मेहनत जे सक्दो मेहनत हामीले गरेका थियौँ, रमाइलो पनि भएको थियो। अब बहिनी पनि सबै हामी एक ठाउँमा रमाइलो, अब रमाइलोसँगै अब हाँसी मजासँगै चाहिँ गीत।
घमाइलो, एकदमै घाम लागिरहेको थियो, एकदमै गाह्रो भएको थियो उहाँहरूलाई।
हजुर,
धेरै मेहनत गरिदिनु भएको छ दाइले।
पसिना धेरै झऱ्यो त्यो दिन।
त्यही त मैले चाहिँ डान्स नगरे पनि मेरो पनि
हजुर,
लिपसिङ देखिएको थियो, तपाईँ अलिकति ग्ल्यामरस नै हुनुहुन्थ्यो
लिपसिङ पार्ट चाहिँ लिपसिङ पार्ट चाहिँ थियो होइन।
हो?
अलवेज सिजु अब ब्युटिफुल होइन, अब आफै पनि मोडल, अब धेरै गीतमा चाहिँ खेलेको छ उसले होइन। यो गीतमा चाहिँ अब अलिकति म गायिका भएरै चिनिन्छु भनेर चाहिँ अब करिश्मा ढकाललाई चाहिँ राखिएको छ होइन। जे होस् अब समायोजन राम्रै भएको छ। अब
ग्ल्यामरस गायिका हुन रुचाउनु भएको छ जस्तो देखिन्छ त्यो गीतमा होइन?
मोडल अलरेडी ग्ल्यामरस नै हुन्छ होइन,
मैले ग्ल्यामरस गायिका भनेर रुचाउन चाहिँ मेरो मतलब के म ग्ल्यामरस गायिका हो भनेर चिनाउने उसमा चाहिँ म छैन,
छैन।
तर भन्नुहुन्छ दर्शकहरू
म स्विट गायिका हो भन्ने चिनाउने म उस पक्षमा छु होइन। तर अब कोरियोग्राफर डिरेक्टरले चाहिँ त्यसरी प्रेजेन्ट गरिदिनु भयो, अब उहाँको कला हो क्या, त्यो चाहिँ उहाँको कला हो।
कतिको ग्ल्यामरस लाग्छ दाइ तपाईँलाई?
अब मेरो त बहिनी हो होइन, त्यो नजरले त हेर्दै हेर्दिनँ मैले होइन। जे होस् अब ब्युटिफुल छ अब मेरो बहिनी सिजु अधिकारी होइन। अब सबै कुरा मिल्या छ, हाइट, स्वर, अब अनुहार होइन, अब त्यही किसिमको हजुरले भने जस्तै ग्ल्यामरस होइन। जस केटाहरू लोभिन्छन् कि जस्तो लाग्छ मलाई।
के चाहिँ मन पराएर लोभी जस्तो लाग्छ हेरेर भनिदिनुहोस् न।
केटीको अब त्यही त, मान्छेले पहिला फेसै हेर्छ होइन, अनि ज्यान हेर्छ, हाइट हेर्छ होइन। अब उसले मेन्टेन पनि गरिरहेको छ, अब भ्यात्त पनि छैन होइन, ठिक छ।
मेन्टेन गरिएको छ? के के गरिन्छ मेन्टेन
मेन्टेन त त्यही हो, अब खानेकुराहरूमा यसो कन्सियस छु, अनि त्यही हो अब हप्तामा एकचोटि व्रत पनि बस्छु गणेशजीको। हिजो मङ्गलबार व्रत बसेको थिएँ। जस्तै नै हो मेन्टेन भनेको। अब खानेकुराहरूमा बढी सिरियस भयो भने चाहिँ अलिकति सजिलो हुन्छ
म
है?
जस्तो लाग्छ।
सोध्नेवाला छु के के खान्छौ, म पनि त्यही खान्छु भनेर सोध्नेवाला छु।
हुन्छ, म बताइदिन्छु नि।
सोध्नु त के के रहेछ, कतिको फिट हुन्छ?
के के हो?
खाने चाहिँ अब बढी पानी
कस्तो भइ यो एकदम स्लिम त सधैँभरि एभरग्रिन हुनलाई के हो अब के खाने?
स्लिम भन्नाले अब एक्सर्साइज एउटा फिजिकल्ली पनि गर्नुपर्छ होइन, सबैभन्दा त अब शरीरबाट पसिना निस्किनु पर्यो, अनि त्यसपछि फर्स्ट अफ अल त पानी धेरै पिउनु पर्यो, अनि ग्रिन सलादहरू, अनि त्यसपछि फ्रुट्सहरू बढी खाने कि अब चिल्लो प्रोटिनहरू चिजहरू, तारेको चिजहरू त्यस्तो बढीमा मासुहरू तारेको धेरै चिल्लोहरू मसलादार त्यस्तो नखाने, सिम्पल खानाहरू खायो भने फ्याटनेस अलिक कम हुन्छ जस्तो लाग्छ।
ए
त्यही त हो नि होइन र?
डक्टर पनि हो क्या?
तपाईँहरू 10 वर्षदेखि चिन्जान हुन्छ नि, अत्यन्तै रोमान्टिक क्षण भएको दुईजनाको कार्यक्रममा कहीँ जाँदा त्यस्तो केही घटना छ नबिर्सिने?
अब हिँड्न अब दोहोरी साँझमै पनि अब एक किसिमको रमाइलो होइन साँझ, अनि अब केही प्रोग्रामहरूमा पनि हामीसँग हिँड्यौँ, हामी स्टेज प्रोग्राममा पनि धेरै सँगै हिँड्ने अवसर पाइएको छ होइन। ठिकै छ, अब आफ्नो आफ्नो पाटोबाट रमाइलो छ। अब हामी नेपालगञ्ज ताजा चाहिँ अब गत यो महोत्सवमा नेपालगञ्ज महोत्सवमा चाहिँ गएको थियौँ होइन। अब बहिनीले पनि झकास दियो होइन, मैले पनि झकासै दिएँ, गीतबाट ज्वाइँ पनि खोजिदिएँ होइन।
है,
तर भेटेन ज्वाइँ, तर गीतबाट खोजेको चाहिँ के भेटिन्थ्यो होइन, गीतमै सिद्धियो नि
आवश्यक छ एकदम।
आवश्यक छ, एकदमै आवश्यक छ।
भेटेर।
कस्तो जीवनसाथीको आवश्यक छ भन्नुहोस् त उहाँको बारेमा।
अब क्यानाडा नेपालले खोजिदिए चाहिँ एकदम आभारी हुन्थेँ म होइन। अब उसले आफूले खोजेको पनि स्विट नहुन सक्छ, किनकि हेर्ने दृष्टिकोण अब हो नि त मान्छेको होइन। अब उसले आफ्नो मन पराएर मात्रै हुँदैन। अब क्यानाडा नेपालले पक्कै पनि राम्रो केटा त खोजिदिन्छ जस्तो लाग्छ मलाई।
तर उहाँ त अप्ठ्यारा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, सोध्नुहोस् त हो कि।
खै थाहा हो,
छैन, झुट बोल्दै हुनुहुन्छ उहाँ।
झुट नबोल दाइसँग।
म कहाँ झुट बोल्छु त, ल अझ मिडियाबाट झुट
अँ
यस्तो राम्रो मान्छे, यस्तो चाहिँ मिठो गीत गाउने मान्छेलाई नपत्याउने को होला?
बोल्ने कुरै छैन।
नहुने सम्भावना छ र हेरिदिनुहोस् हो कि?
यस्तो हो, पताउने त धेरै हुनुहुन्छ होइन, अफर गर्ने पनि धेरै नै हुनुहुन्छ। अब मन पराउनु र लाइफ बिताउनु छुट्टै कुरा हो नि त, अब त्यो सबै कुरा मिल्नु पर्यो।
हो, मन त पराउनु पऱ्यो नि, मन नपराएर उसको गीत कहाँ सुनिदिनुहुन्छ त?
मन त पराउनु पाइयो नि, कहाँ सुनिदिनुहुन्छ, मन त पराउनु पर्यो, मलाई पनि मन पराउनु पर्यो, मेरो
मन पराउनु होइन, मन त पराउनु पऱ्यो।
भविष्यको जीवनसाथी नै तपाईँसँग हुनुहुन्छ भन्ने सुनेको थिएँ।
गीत सङ्गीत पनि मन पराउनु पर्यो। हजुर,
जीवनसाथी नै तपाईँसँग हुनुहुन्छ
अब के सुन्दै हुनुहुन्छ हजुर? यो भ्रम हो, यो ठुलो भ्रम हो, निकाल्दै हुन्छ दिमागबाट।
त्यस्तो आउँछ त कहिलेकाहीँ समाचार न्युजमा त्यस्तो आउँछ नि त।
न्युज त आएको छैन, त्यो गीतको टाइटलहरू मात्रै होला त्यस्तो। कहाँ आयो खै त, मलाई देखाइदिनु।
कहिलेकाहीँ अब विवाह छिटै गर्दै हुनुहुन्छ शिवजी, उहाँ चाहिँ अप्ठ्यारो हुनुहुन्छ, उहाँको मनपर्ने मान्छे देश विदेशबाट आउँछ,
ए मैले यत्तिकै अब कुन विषयमा सन्दर्भमा भनेको थिएँ त्यसलाई जोडेर हेडिङ बनाइदिनु भयो होला, तर त्यस्तो चाहिँ होइन है। होइन, प्रस्ताव त आउनु परिहाल्यो नि, नत्र त फेरि अलिकति कुरा गम्भीर हुन पुग्छ फेरि।
प्रस्ताव त आउँछ नि तपाईँलाई, आउँदैन?
प्रस्ताव त आउनु परिहाल्यो, अब समय यही हो, टाइम यही हो होइन। अब यो टाइममा पनि मन नपराए, अफर नगरे, पर्पस नगरे कहिले गर्ने त? यो जवानीमा पनि
के मन पर्यो भनेर चाहिँ तपाईँलाई मर्यादै गर्ने हुनुहुन्छ मान्छेहरू?
अब मन पराउनेले त हरेक कुरा नै मनपर्छ होला।
स्वरभन्दा बाहेक तपाईँको फिगर हेरेर
स्वर र मेरो यो अभिनय कला क्षेत्र बाहेक चाहिँ मिठो लाग्छ, मुस्कान मिठो लाग्छ, अनि व्यवहारहरू मनपर्छ भन्नु चाहिँ आफ्नो प्रशंसा आफै के गर्ने हो, अरूले चाहिँ त्यस्तो भन्नुहुन्छ कि।
हाँस्नुभयो छक्क पर्नु
अहिले आफै आउँछ नि हाँसो, कहाँ हाँस भनेर आउँछ र होइन, अटोमेटिक आइहाल्छ यो त।
ज्वाइँ कस्तो पर्ने चिन्तै चिन्ता छ।
है।
त्यही त, अब भाग्यमा पनि म के अरे भरोसा गर्छु, भाग्यलाई पनि मैले मान्छु।
यही क्षेत्रको व्यक्ति हुनुहुन्छ सम्भावना छ कि अर्को क्षेत्रको छ?
मान्छेले सम्भावनै थाहा छैन मलाई त, एकदम अननोन, यो बारेमा म एकदमै अनभिज्ञ छु, मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन,
हो ल है।
कहिले त विवाह गर्न आतुर छिन् शिवजी अधिकारी भनेर पनि आइरहेको हुन्छ।
कुन फिल्डको हुनुहुन्छ थाहा नै छैन। त्यसो आउँछु गर्छु भन्ने हुनुहुन्छ, त्यो बेला म पनि बह के होला भने होला होइन, मनै त हो नि। अब कोही आउनु भएको थियो, बिहा गर्छु भन्नुभएको थियो होला, त्यो बेला भनेको थियो होला, तर बिहे भएन नि त। त्यो त भन्न त पाइहाल्नुहुन्छ नि,
तपाईँका अग्रजहरू पनि एकदम हतार हुन्छ तपाईँको बिहे होस् भनेर, होइन त?
त्यसो हतार त छैन होला दाइ, छैन।
अँ त्यही त, हतार त छैन, जस समय पनि छैन।
अब समय पनि छैन। हो सही हो, अब सोच्ने बेला त आइसक्यो हो टाइम, उमेरले चाहिँ।
हो, हतार त छैन।
अब लेखेको जुरेको कहिले छ त्यो अनुसार अब त्यो त भगवान्ले नै जुराइदिनु भएको होला, जोडी उपरवालाले बनाएको भन्छ नि माथिबाट, भगवान्लाई नै थाहा होला है कृष्ण दाई।
ठिक छ। जस्तै रेलीमेलको गीतमा त्यो एकदम एक्स्ट्रा देखाएको छ नि, करिश्मा ढकाल चर्चित मोडल राख्नु भएको छ, शङ्कर दाई हुन्छ डाइरेक्टर होइन, त्यो उहाँको कपालका कुरा यताउता छ नि, खास के हो जस्तो लाग्छ, किन त्यस्तो दाइ?
हजुर हजुर। अब अलिकति फरक देखाउन खोज्नु भयो होला जस्तो लाग्छ मलाई होइन। अब त्यो त डाइरेक्टर यहीँ भए चाहिँ मैले पनि
सोध्ने हुन्थ्यो।
अब बाचा गर्नुहोस् दर्शकहरूलाई त्यो बारेमा भन्नुलाई डाइरेक्टर मोडल ल्याउँछौँ एकपटक।
सोध्नेवाला थिएँ होइन। एकदम त्यो एक दिन अब हामी फेरि अर्को बसाइमा चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई अब नेपाली गीत सङ्गीतको मन पराउने क्यानाडा नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ त्यो क्लियर बनाउने छौँ हामी अर्को बसाइमा चाहिँ
मोडल र डाइरेक्टर ल्याउनुहुन्छ होइन, किन रहेछ भनेर थाहा हुन्छ नि।
ल्याएर एकदमै किन रहेछ अब त्यो पनि अब हामीले नै अननोन छौँ होइन।
म पनि एकदमै सरप्राइज भयो कि त्यहाँ स्पोर्टमा पुग्दाखेरि
मैले चाहिँ के भनेको थिएँ भने सुरुमै अलिकति फरक भिडियो गरौँ अरूभन्दा होइन, फरक गरौँ भनेको थिएँ। अब फरक त्यही खैरो गोबर लगाएर फरक
अति नै फरक भएछ। खैरो हो र सेतो
सेतो होइन।
आर्टिफिसियल भन्नुभएको छ सबैजनाले।
जे होस् अब करिश्मा चाहिँ
करिश्माजीको ड्रेसअप पनि एक अर्कै किसिमको देखियो है।
हजुर हजुर हजुर
सिरुजी, उहाँको चाहिँ के के कुरा मन पर्यो तपाईँलाई अब गीत सँगसँगै
मलाई चाहिँ दाइको हाँसो मनपर्छ, हाँस्नु दाइ हाँसो मनपर्छ होइन, अलि छुट्टै किसिमको एक्स्ट्रा छ कि दाइ हाँस्नुभयो भने नहाँस्ने मान्छे पनि हाँस्छ कि।
कस्तो लाग्छ उहाँको हाँसो? त्यही त, कसरी आउँछ त यस्तो हाँसो?
साइलेन्ट हुँदा कि हुँदैन कि कतै सुनसानमा एकदम त्यो हुन्छ नि गोपनीयता भन्ने हुन्छ नि, त्यस्तो ठाउँमा म गयो भने चाहिँ भङ्ग हुन्छ जस्तो लाग्छ। म हाँसेँ भने त बर्बाद हुन्छ।
दाइ हाँसेको देखेर अटोमेटिक मान्छेलाई यत्तिकै हाँसो लाग्छ कि, नहाँस्ने मान्छे रोइरहेछ भने पनि त्यो हाँसो सुनेरै हाँस्ने जस्तो किसिम।
यो ओरिजिनल हाँसो लगातार गइरहेछ है।
ओरिजिनल
ओरिजिनल हो यो,
खित्का छोड्यो भने त्यही हो, खित्का छोड्यो
खित्का छोडेर हाँस्ने भन्छ नि हो रे। अनि दाइको मलाई मनपर्ने सोध्दै हुनुहुन्थ्यो है, हाँसो त भइहाल्यो। अनि त्यसपछि दाइ आफैमा कलाको भरिपूर्ण व्यक्तित्व भनेर बुझ्छु होइन। अनि आफ्नो उहाँको एकदमै मनपर्ने भनेको आफ्नो हाम्रो कला संस्कृति जुन हाम्रो नेपालीको महत्त्व छ नि, संस्कृतिलाई झल्काउने किसिमको लोकसङ्गीतलाई बढी प्रायोरिटी दिनुहुन्छ होइन। त्यो चाहिँ सबैभन्दा मलाई एकदमै मनपर्ने कुरा हो, एप्रिसिएट गर्छु त्यो कुरालाई र सबैले पनि गर्नुपर्छ जस्तो लाग्छ। ठुल्ठुलो अवार्डहरू हुन्छ नि त्योहरू उहाँले पाउनुपर्छ जस्तो मलाई लाग्छ क्या। दाईको चाहिँ त्यस्तो राम्रो पक्ष चाहिँ त्यो हो, नेपाली लोक संस्कृतिलाई झल्किने किसिमको गीतहरू बनाउनुहुन्छ, त्यसो गाउनुहुन्छ दाइले।
धेरै त्यस्ता गीत गाउनुहुन्छ तपाईँ, धेरै गीत गाउनु पनि भयो होइन, आज एकदम राम्रो।
अरू भन्दैछु कि म राम्रो कुराहरू है। अनि त्यसपछि एकदम मिलनसार, अनि जे हो त्यही के मनमा जे कुरा छ त्यही भन्ने के, लपन मनमा पाप छैन, बस त्यति
मनमा पाप छैन,
क्लियर।
भनेपछि क्लियर कट। त्यस्तो भएपछि मलाई चाहिँ सहकार्य गर्न एकदमै सहज हुन्छ कि,
रिसाउनु पऱ्यो भने म प्रत्यक्ष नै गर्छु, प्रत्यक्ष
झगडा भएन यो कारण यो ठाउँमा।
झगडै भएको छैन।
रिसाउँछु, गाली गर्छु होइन।
प्रत्यक्ष भन्ने के कुरा काट्ने पछाडि कुरा गर्ने होइन कि अगाडि नै मन पर्दैन भने हाँ तिमी यस्तो उस्तो भन्ने, अनि एकदमै भनेको कुराहरू पुर्याउने मान्छे, त्यस्तो मलाई एकदम मनपर्छ कि।
त्यस्तो त्यस्तो होइन।
सुधार्नुपर्ने चाहिँ के छ त?
सुधार्नु पर्ने,
भन न, सुझाव नि देऊ।
सुधार्नु पर्ने त अझै एक्टिभ भइदियो हुन्थ्यो जस्तो लाग्छ।
अलि सोलो छु म,
दाइ अलिक स्लो जस्तो लाग्छ, अल्छी पनि लाग्दैन, नेचरै त्यस्तै होला होइन।
हो, अलिक अल्छी लाग्छ।
तर कस्तो लाग्छ भने एकोहोरो किसिमको हो, मैले पनि त्यो फिल गरेको,
एकहोरो छु म, आफैले फिल गरेको कुरा। कसैले चाहिँ कहीँ साथीभाइको घर बसाइमा म चाहिँ कतै ध्यान दिएको छु अथवा मोबाइल हेरिरहेको छु भने 4-5 चोटि बोलाउँदा पनि सुन्दिनँ अरे कि मैले, एकहोरो टाइपको
एकोहोरो के मान्छे चाहिँ त्यस्तो स्लो हुनु भएन।
ए, स्वभावै त्यस्तो।
मेरो स्वभाव त्यस्तो हो होइन।
स्वभावै त्यस्तो,
अनि हुन त मान्छेको आदतहरू त चेन्ज हुन्छ, स्वभाव भने छुट्टै कुरा हो होइन, आफ्नो प्रकृति त चेन्ज गर्ने आफ्नो उहाँको स्वभावमै छ नि त।
स्वभाव त्यस्तो।
त्यसैले पनि अझै सुधार्ने कोसिस गर्नलाई दाइ भन्छु, एक्टिभ हुनु, यस्तो यस्तो सुपर हिट गीतहरू छ त्यस्ता मिलियन मिलियन क्रस भएको, अनि लोकसङ्गीत छ, त्यसलाई चाहिँ दाइ अझै एक्टिभ भयो भने अझै राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ कि।
हजुर,
ठिक छ, हजुरले भन्नु पऱ्यो भने उहाँको चाहिँ राम्रो पक्ष के रहेछ दुई तिनवटा कुरा सिर्जुजी?
राम्रो पक्ष।
राम्रा पक्ष चाहिँ उसले भोलि गृहिणी भइहाल्यो भने पनि घर गरेर खान सक्ने चाहिँ ऊ छ, क्षमता चाहिँ छ उसमा होइन। भनौँ न घर आएपछि कामहरू खाना पकाउनेदेखि लिएर घरभित्रको व्यावहारिक कुराहरू हुन्छ नि, ऊ अत्यन्तै परिपक्व छ।
कसरी थाहा पाउनुभयो त्यो कुरा तपाईँले?
मेरो बहिनी भावनाले मलाई बढी थाहा छ। अनि मम्मीसँग फ्यामिलीसँग अब घुलमिल छ होइन। अनि त्यो कारणले चाहिँ ऊ चाहिँ अलिकति लक्षणकै जस्तो लाग्छ मलाई, लक्षण भएको
नयाँ आउने जीवनसाथीले सुख नै पाउँछ भन्ने कुरा
जे होस् त्यसमा डाउटै छैन,
Thank you दाइ।
राम्रै विज्ञापन भइरहेछ।
डाउटै छैन।
अब राम्रो पक्ष सोधेपछि राम्रो भन्नु परिहाल्यो नि होइन।
राम्रो अब राम्री छ, मान्छे पनि राम्री छ होइन, अब बोली व्यवहार पनि राम्रो छ होइन, अरूलाई नराम्रो गरेको छैन जस्तो लाग्छ होइन। अनि सबै कुरा ठिक छ।
ठिक, सुधार्नु पर्ने तिनवटा कुरा भन्नुहोस् न उहाँको त्यसो भए,
सुधार्न पर्ने कुरा अब
नडराइ भनिदिनुहोस् है।
सुधार्नु पर्ने कुरा अब उसले अब जस्तै मोडलिङलाई निरन्तरता दिन्छ भने अझै शरीरलाई मेन्टेन गर्नु पऱ्यो होइन। अनि त्यसपछि आफूलाई सुट हुने गीतहरू चुज गर्नु पऱ्यो होइन। उसले चाहिँ गीत चुज गरेर अब गीत गर्दा नयाँ गीतहरू गर्दा गीत चुज गरेर होइन, सल्लाह सुझाव लिएर। अब दाइसँग त अहिले सल्लाह गर्दैन, मैले सल्लाह पहिल्यै दिन्थेँ होला होइन। अब त्यो कुरालाई ध्यान दिएर चाहिँ अगाडि बढ होइन। अब डान्सिङ गीतहरू सङ्गहरू अझ अलिकति डान्सहरू अझै सिकेर होइन के गरेर हुन्छ। अब नयाँ नयाँ स्टेपहरू, अब भनौँ नयाँ नयाँ प्र्याक्टिकलहरू भनौँ न, सबै कुरामा नयाँ नयाँ आउँछ नि त। लाउने कुरामा पनि नयाँ नयाँ आउँछ, अब डान्स गर्ने कुराहरू पनि नयाँ नयाँ आउँछ, क्यामेरा पनि नयाँ नयाँ आउँछ होइन, प्राविधिक कुराहरू सबै कुराहरू समयसँगै परिवर्तन हुन्छ नि, त्योसँगै चाहिँ आफूलाई परिवर्तन गर्नुपर्छ। तर नेपालीपन चाहिँ अब छोड्नु भएन।
छोड्नु भएन। सिरुजीलाई उहाँको ट्याटु मन पऱ्यो?
ट्याटु
देखाइदिनुहोस् त, ट्याटु कति ठाउँ खोपेको छ ट्याटु?
मन पऱ्यो, गिटार रहेछ, मन परिहाल्छ।
हजुर, सानोतिकै नै छ।
तर मलाई चाहिँ त्यति खोप्न मन पर्दैन, अरूले गरेको।
अर्को हातमा पनि रहेछ दाइ, के के छ त्यस्तो?
ओहो धेरै रहेछ।
यो चाहिँ तिर बनाएको, त्यसै त्यो बनाएको। अब यो चाहिँ म्युजिककै हो, म्युजिककै हो।
यहाँ त उल्टो भइदियो, प्रायः लेडिजहरूको ट्याटु बढी हुन्छ त जेन्ट्सको बढी।
त्यही त, म त गर्दिनँ ट्याटुहरू, मलाई त्यति मन, म मेरो इन्ट्रेस्ट छैन।
यता त खै
अरूले गरेको पनि मलाई त्यस्तो नराम्रो लाग्दैन, उहाँको इच्छा हो जस्तो लाग्छ।
तपाईँ चाहिँ ट्याटु नखोप्नु त्यसो भए डर लाग्छ क्या?
नै म त खोप्दिनँ, त्यस्तो डर होइन, म त्यस्तो डर म नि डरै छु, स्ट्रङ लेडी हो म, त्यस्तो डराउने कुरा चाहिँ छाउँदैन। आफ्नो हुन्छ नि त्यो इन्ट्रेस्टको कुरा हुन्छ नि, मलाई चाहिँ त्यस्तो खोप्न मन लाग्दैन। मेरो बहिनीले खोपिरहेछ, अब उसले म्युजिकको खोपिरहेछ, अब उसलाई मैले किन खोपिस् भन्ने कुरा पनि त भएन नि, उसको इच्छा हो।
कृष्ण दाइ, अब यति राम्री ब्युटिफुल गायिका तपाईँसँगै काम गरेको छेउमा हुनुहुन्छ, तपाईँको मनपर्ने गीत, आफूलाई मन परेको, दर्शकले धेरै मन पराएको गीत गाउनु पऱ्यो, उहाँले एक्टिङ गर्नुहुन्छ।
आज गाउँमा गाउनु नि दाइ, बिजुली चम्कियो, मलाई मनपर्छ।
ल
यो
ए मैले एक्टिङ गरेँ भने ल ल ओके
जुनु रिजाल, अब भाउजू भन्छु मैले होइन, रामचन्द दाईको मिसेस जुनु रिजाल हजुर, मैले गाएको गीत आज गाउँमा होइन, धेरैले चाहिँ माया गरिदिनु भएको थियो। यो गीतबाट धेरै अवार्ड पनि पाउन सफल भयो होइन। यो गीत गाउँछु होइन त।
ओके।
हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश, आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा यही सिजी नाचेर।
आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टी ज्यू हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरो हाँसेर, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टी ज्यू हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा सोल्टी ज्यू हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा यही मोरो हाँसेर।
एकदम राम्रो गीत है,
नाइस, मलाई मनपर्छ, मलाई मनपर्छ कि मेरो चोइसको गीत हो यो।
खै हजुर, हजुरले मूल्याङ्कन गर्ने कुरा हो।
धेरैले मन पराउनु गीत यो।
ठिकै, माया जे होस् माया पाएको छु यो गीतले।
स्वर अत्यन्तै राम्रो छ नि तपाईँको, धेरैले मन।
एकदमै खुल्ला खालको पावरफुल स्वर छ क्या दाइको, मनपर्छ यस्तो स्वर,
खै हजुर, प्रयास गर्छु म चाहिँ, अझ सम्पूर्ण छैन गीतसँगै त्यो फेरि यस्तो चिज हो, जति गहिराइमा गयो होइन उति गहिराइ हुन्छ। जस यसको गहिराइ कसैले पत्ता लगाएको पनि छैन होइन।
नाप्न सकेको छैन।
त्यसैले म चाहिँ अझै पनि के भन्ने गर्छु भने जहाँ गए पनि म गीत सङ्गीतको विद्यार्थी हो अझै होइन, धेरै बुझेरै साध्य छैन कि कति छ कति छ, कस्तो छ कस्तो सङ्गीत क्षेत्र होइन, त्यस्तो चिज हो।
ठिक छ। ल अन्तिममा अब रेलीमाईको अरू छुट्टै विशेषता के छ र अन्तिममा दर्शकलाई भन्नुपर्ने केही छ भने भन्नुहोस्।
रेलीमै ल दाइ, दाइ हो फेरि शब्द सङ्गीत अब
अब रेलीमाईमा अब त्यही हो, अब अलिकति टिनेजरकै होइन, अब केटा र केटी बिचको दोहोरी स्टाइलको होइन सवालको जवाब। अब म चाहिँ एकदमै मन पराउँछु होइन, संजोगले भेट भयो होइन, तँ नै मेरो दिलको रानी हुनुपर्छ, तँ मेरो राजा हो होइन, तेरो बहिनीले चाहिँ मलाई भेना भन्नुपर्छ भन्ने यस्ता खालका शब्दहरू छन् होइन। अनि केटीले फेरि म बहिनी कडा छ होइन, म नि कडा छु, अब त्यति भेट हुँदैमा अब मन पराउँदैमा चाहिँ तेरै हुनुपर्छ भन्ने छैन होइन। अनि जाला सातो होइन, अनि यस्ता
मभन्दा नि बहिनी कडा जाला फेरि साथी।
टाइपका चाहिँ शब्दहरू छन् यो गीतमा।
ठिक छ नि। अब अन्तिममा के छ भन्नुपर्ने दर्शकहरूलाई? सिर्जुजी?
रमाइलो किसिमको गीत छ होइन। अनि कति धेरै कमेन्टहरू गर्नुभएको छ, कतिले चाहिँ गाली पनि गर्नुभएको छ। अनि हुन्छ नि तपाईँहरूले अझै यो चाहिँ गीत अनुसारको भिडियो भएन भनेर सुझाव दिनुभएको छ। त्यो सुझावलाई पनि हामी सकारात्मक रूपमै लिन्छौँ, किनभने उहाँहरू हाम्रो शुभचिन्तक भएर नै तिमीले यस्तो गरेको भए अझ बेटर हुन्थ्यो भनेर सुझाव दिनुभयो होला जस्तो लाग्छ।
हजुर हजुर एकदम।
त्यसको लागि चाहिँ अनि म पनि सरप्राइज नै भएको थिएँ। अब शङ्कर विशी सरले उहाँले स्पोर्टमा गइसकेपछि त कपाल सेतो छ होइन, गेटअप छुट्टै छ, म त दङ्ग परेको कि त्यहाँ गएपछि मलाई पनि थाहा थिएन। सरले चाहिँ यति भन्नुभएको थियो कि गीत एक्स्ट्रा बनाउँछु, युनिक बनाउँछु, अलिक मोडर्न किसिमले प्रेजेन्ट हुने है, त्यो अनुसारको ड्रेसहरू बोकेर आउनु भन्नुभएको थियो। अनि म पनि त्यसरी नै प्रेजेन्ट गराउनु भयो। एक हिसाबले यो राम्रो पक्ष पनि हो होइन, चर्चा भइरहेको छ, सबैले चाहिँ सुझाव दिनुभएको छ, प्रतिक्रिया दिनुभएको छ। अब त्यही हो, यो गीत रमाइलो छ, फनी छ, अनि त्यो नाचो नाचो लाग्ने छ, सबैले मन पराउनु भएको छ।
हजुर
गीतमा चाहिँ कसैको पनि कमेन्ट छैन कि राम्रो नै भन्नुभएको छ। त्यसको लागि चाहिँ कृष्ण रेवले दाइलाई thank you होइन, राम्रो गीत मलाई चाहिँ सुइटेबल बनाइदिनु भयो, मेरो स्वरलाई म्याच गर्ने बनाइदिनु भएर त अनि सबले मन पराउनु भयो जस्तो लाग्छ।
हजुर एकदम
अब त्यही हो, माया गरिदिनु होला कृष्ण रेवले दाइलाई, मलाई, हाम्रो गीतलाई होइन।
प्रयास हो। अब सबैभन्दा अब दर्शक श्रोता नै अब हाम्रो चाहिँ भगवान् सरी हो होइन। अब उहाँले नै सल्लाह सुझाव, उहाँहरूकै सल्लाह सुझावले हामी अगाडि बढ्ने हो होइन, अर्को काम गर्दा पनि होइन। त्यसैले चाहिँ अलिकति कम माया पाएको हुँ कि जस्तो नि अनुभव हुन्छ। हजुरले भने जस्तै अलिक देखिनुहुन्न होइन, अलिकति कम माया पाएको हुँ कि भन्ने चाहिँ आफूलाई पनि अनुभव हुन्छ।
मिडियामा यताउता
यत्रो समय बिताइयो यो क्षेत्रमा होइन, देशकै माया लागेर देश विदेशमा धेरै ठाउँमा गए पनि बाहिर बस्न सकिया छैन होइन।
त्यही त।
यो गीत सङ्गीतकै मायाले, देशकै मायाले हो वास्तवमा होइन, एकदम भरिपूर्ण भएर होइन कि हामी अझ जिन दिन चलिरहेछौँ, स्ट्रगल गरिरहेछौँ गीत सङ्गीतमै होइन। अब यो स्ट्रगललाई चाहिँ दर्शक श्रोताको सपोर्ट, माया, आशीर्वादले नै हामी अगाडि बढ्ने हो होइन। त्यही भन्न चाहन्छु। अब क्यानाडा नेपालले चाहिँ पहिलोचोटि यत्रो अवसर दिनुभयो होइन। क्यानाडा नेपाल भनेपछि क्यानाडा नेपालको चाहिँ छुट्टै पहिचान छ। मैले क्यानाडा नेपालको धेरै चाहिँ एपिसोडहरू, धेरै चाहिँ
अन्तर्वार्ताहरू हेर्नुभएको थियो।
अन्तर्वार्ताहरू हेर्ने गरेको छु होइन।
अहिले त आफ्नै आइयो भन्छ
अब अहिले आफै आउने अवसर पाइयो। Thank you so much भन्न चाहन्छु।
रेली मैले हो है यो सबै, रेली मैलाई thank you.
हजुर, रेली माईलाई thank you.
अनि म लास्टमा चाहिँ के भन्छु भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, यो चाहिँ भन्नु बिर्सिनै भएन, किनभने नयाँ च्यानल हो मेरो होइन।
एकदमै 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 हो
फर्स्ट अफ अल नयाँ च्यानललाई अलिकति इस्टाब्लिस गर्नलाई टाइम लाग्छ, त्यसैले सबैले एकजनाले कमेन्टमा के भन्नुभएको थियो भने उहाँलाई म thank you भन्छु कि
माया गरिदिनु।
हो
यहाँबाट इन्टरभ्यूबाट के भन्नुभएको थियो भने ला सिर्जु दिदीको सब्सक्राइब त कति कम, हामी सबै मिलेर बढाइदिनुपर्छ है भनेर कमेन्ट गर्नुभएको थियो। को हो नाम बिर्से, हेर्नुहोस् ल। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद है।
एकदम एकदमै उहाँलाई thank you.
त्यस्तै सबैको सोच आयो भने त मेरो च्यानल पनि इस्टाब्लिस हुन्छ।
हजुर
एकजना कलाकारलाई बाँच्ने बाटो, एउटा पहिचान छुट्टी किसिमको हुन्छ। श्रीजु अधिकारी युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला र माया गरिदिनु होला भन्न चाहन्छु।
एकदमै। र क्यानाडा नेपाललाई पनि गर्नु होला फेरि।
क्यानाडा अनलाइन, क्यानाडा नेपाल अनलाइनलाई एकदम माया गरिदिनु होला। अब हाँसो रोकिँदैन, म बोल्दैछु दाइ।
क्यानाडा नेपाल।
फेरि जाँदैन, लङ रेन्जमै जान्छ त्यो।
अनि सन्तोष निरौलाजीलाई पनि क्या है, अनि क्यामराम्यान के अरे उहाँको नाम
सन्तोष सरलाई त विशेष सम्झिन चाहन्छु।
ध्रुव श्रेष्ठजी,
ध्रुव श्रेष्ठजीलाई पनि thank you है।
ध्रुव सर
सबैजनालाई क्यानाडा नेपाल युनिटलाई नै पटक पटक धन्यवाद।
एकदम परिवार
फेरि पनि अब आइहाल्छौँ हामी, हाम्रो फ्यामिली जस्तै हो होइन।
हजुर आइराख्न पाइयोस्, ठोकिराख्न पाइयोस्।
तपाईँहरूलाई पनि शुभकामना, धन्यवाद।
त्यसैले thank you so much.
धन्यवाद।
धन्यवाद।
हस् बाई।
हजुर।